जुम मिटिङमा उपस्थित सम्पूर्णमा म चन्द्र श्रेष्ठको तर्फबाट गुड मर्निङ डिएक्सन र हजुरहरूलाई एकदम स्वागत गर्न चाहन्छु आजको जुम मिटिङमा। देवेन्द्र सर, म धेरै धन्यवाद दिन चाहन्छु, उहाँले मलाई आज यो अवसर दिनुभयो। उहाँ लगायत जति पनि हाम्रो जुम मिटिङको अर्गनाइजर टिम हुनुहुन्छ, उहाँ सबैलाई म चाहिँ एकमुष्टमा धन्यवाद टक्र्याउन चाहन्छु यो अवसर मलाई दिनुभएकोमा। र सम्पूर्ण उपस्थित मित्रहरू, स्वास्थ्य प्रेमी मित्रहरूलाई म के आशा दिलाउन चाहन्छु भने हजुरहरूले जुन यो समयलाई सदुपयोग गरेर आजको जुम मिटिङमा चाहिँ उपस्थित हुनुभएको छ, त्यसलाई मैले आफ्नो अनुभव होइन, डिएक्सन हाम्रो लागि किन चाहिँ उत्कृष्ट एउटा प्लेटफर्म हो भन्ने कुरा म हजुरहरूलाई चाहिँ आफूले बुझेको, त्यति सफल लिडर त म पनि होइन, त्यही पनि मैले यो क्षेत्रमा जति बुझेको छु त्यो हजुरहरूलाई अवश्य पनि बताउने नै छु। हजुरहरू धैर्य गरेर लास्टसम्म बसिदिनु होला र सेयर गर्नुहोला आफ्नो ग्रुपमा, आफ्नो जति पनि बिजनेस पार्टनरहरूलाई, आफ्नो टिमहरूलाई, आफ्नो फ्यामिलीहरूलाई चाहिँ सेयर गर्नुहुन पनि म एकदम अनुरोध गर्न चाहन्छु। प्रमोद सर, मेरो क्लियर छ होइन साउन्ड सर?
क्लियर छ सर, एकदम क्लियर छ सर।
ओके, धन्यवाद वान्स अगेन। र म आज सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु कि यो प्रकृति, यो भगवान, यो धरती, जसको कारण हामी यो संसारमा छौँ, जुन हावा, जुन पानी, जसको कारण एउटा निस्वार्थ भावनाले हामीलाई सेवा गरिराख्नु भएको छ, उहाँको कारण हामी यहाँ छौँ। म सबैलाई प्रकृतिदेखि भगवान जो जो कोही हुनुहुन्छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, जसको कारण हामी यो धरतीमा छौँ। र म आज सम्झिन चाहन्छु हाम्रो महामानव डाक्टर लिम स्याउजिन, जसको कारण पनि हामी आज यसरी एउटा मिटिङ गरिरहेका छौँ, हामी यसरी चाहिँ एकअर्कामा परिचित हुने मौका पाएका छौँ। उहाँले सायद यो प्लेटफर्म नबनाउनु भएको भए सायद हामी चाहिँ यसरी आज चिनजान हुने अवसर पाउँदैन थियौँ र एकअर्कालाई एउटा स्वास्थ्यको बारेमा चाहिँ बुझाउने बुझ्ने चाहिँ मौका हामीले नपाउने थियौँ होला सायद। उहाँलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी सबैले उहाँलाई चाहिँ धन्यवाद दिनै पर्ने हुन्छ। त्यसपछि मेरो गुरु, मेरो स्पोन्सर हुनुहुन्छ Dirghalal Dong sir, executive double diamond Dirghalal Dong sir, जसले मेरो अर्को भगवानको रूप लिएर मेरो जीवनमा आउनुभयो र मलाई यो जुन एउटा महान अवसरलाई परिचित गराउनु भयो, उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। आज एकदम सम्मान गर्न चाहन्छु उहाँलाई। र मेरो जति पनि मेन्टर गुरुहरू हुनुहुन्छ, triple diamond Arun Ghimire sir, executive triple diamond Ramkrishna Ayer सरदेखि मेरो देवेन्द्र तामाङ सर, त्यसपछि लभलाइन प्रमोद तामाङ सर, त्यसपछि प्रेम बस्याल सर, जति पनि मेरो गुरुहरू, म सबै जति पनि मैले उहाँहरूबाट सिकेको छु, जोबाट सिकेको छु, उहाँहरूलाई म एक मुष्टमा आज सम्झन चाहन्छु र एकदम आभारी छु हजुरहरू सामु। र मेरो टिम जति पनि संसारभरि छरिएर बस्नुभएको टिमलाई पनि म सम्झिन चाहन्छु, किनभने उहाँहरू बिना म केही पनि होइन। र जति पनि आज डिएक्सन फ्यामिलीहरू, इभन हामी एउटा टिममा छैनौँ भने पनि हामी एउटा फ्यामिली अवसरमा फ्यामिलीको भित्र छौँ, हामी सबै एउटा डिएक्सन फ्यामिलीको भित्र छौँ। फेरि पनि हजुरहरू सबैलाई मेरो आत्माबाटै एकदमै नमन गर्न चाहन्छु हजुरहरूलाई। आज तपाईँहरू मेरो केही अनुभवहरू सुन्नको लागि आफ्नो समयलाई चाहिँ निकालेर उपस्थित हुनुभएको छ। हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। त्यही सम्पूर्ण यस कार्यक्रममा उपस्थित सम्पूर्ण अग्रज लिडरहरूदेखि लिएर नयाँ न्यू डिस्ट्रिब्युटरहरू सबैलाई मेरो फेरि पनि नमन छ। गुड मर्निङ डिएक्सन, स्वागत छ हजुरहरूलाई फेरि पनि। र म नेक्स्टमा हाम्रो डाक्टर लिमलाई मैले अघि पनि धन्यवाद दिइसकेँ र उहाँलाई हामीले चाहिँ सम्झिनै पर्ने हुन्छ। हाम्रो एउटा यस्तो एउटा अटोमेटिक सबै सिस्टम रेडी भएको प्लेटफर्म बनाएर हाम्रो जीवनमा एउटा स्वास्थ्य, समृद्धि, खुसी र एउटा स्वतन्त्रता दिलाउनको लागि हामीलाई यत्रो अवसर बनाइदिनु हुने हाम्रो डाक्टर लिम सेउलाई फेरि पनि धन्यवाद। र आज चाहिँ वास्तवमा मैले टपिक हामीले बनाएका थियौँ कि डिएक्सन किन चाहिँ प्रत्येक व्यक्तिहरूको लागि चाहिँ राइट प्लेटफर्म हो त, राइट चोइस हो त, हामीलाई सबैको लागि यो किन उपयुक्त हो त भन्ने कुराको लागि टपिक बनाएको थिएँ। त्यसको लागि म कतिसम्म समर्थ हुन्छु, कतिसम्म त्यसलाई म निभाउन सक्छु, मेरो कोसिस गर्ने नै छु। र the greatest wealth is health, यो हामी सबैलाई अवगत नै भएको कुरा हो। सबैभन्दा ठुलो धन स्वास्थ्य नै हो र हामी जुन प्लेटफर्ममा छौँ त्यो प्लेटफर्ममा हामी चाहिँ सबभन्दा पहिला हामीले पाउने भनेको स्वास्थ्य हो। स्वास्थ्य पाएपछि मात्रै हामी यहाँ समृद्धि, खुसी, स्वतन्त्रता भन्ने कुरा हामी स्वास्थ्यपछि पाउँछौँ हामीले यो प्लेटफर्ममा। किनभने डाक्टर लिमले पहिला खुसी, पहिला वेल्थ होइन, वेल्थ समृद्धि नभनिकन पहिला हेल्थलाई नै पहिलो प्रायोरिटी राख्नुभएको हुनाले हामीले चाहिँ यो प्लेटफर्ममा सबभन्दा पाउने भनेको स्वास्थ्य नै हो। म मेरो विगतमा मैले कसरी सुरु गरेँ भन्ने कुरा म हजुरहरूलाई बताउन चाहन्छु। म विगत लामो समयदेखि मलेसियामा एउटा गार्डको रूपमा काम गरिरहेको थिएँ। त्यसै क्रममा म पनि धेरै त्यस्तो स्वास्थ्य समस्याहरूबाट पीडित थिएँ। त्यही क्रममा मलाई दीर्घलाल दोङ सरले यो अवसरको बारेमा बताउनु भयो र मैले नाइ भन्न सकिनँ र उहाँले मलाई मेम्बर जोइन गर्नुभयो। इभन मैले बुझेको पनि थिइनँ त्यतिखेर, मेम्बर जोइन गर्नुभयो। त्यसपछि मैले प्रडक्ट युज गर्न थालेँ। प्रडक्ट युज गरेपछि म एउटा रोगी व्यक्ति, प्रडक्टले मलाई छोटो समयमा एकदम राम्रो अनुभव, एकदम राम्रो भएको मैले अनुभव पाएँ। त्यसपछि मैले प्रडक्ट सेवन्दै गर्दा धेरै राम्रो भएको अनुभव पाएँ इभन छोटो समयमा। त्यसपछि मैले यसलाई यो प्रडक्टहरू रेगुलर युज गरेँ। त्यसपछि मलाई एकदमै राम्रो भएको मैले अनुभव गर्दै गएँ र मैले अनि त्यसपछि उहाँले मलाई बताउनु भयो कि यसमा त अरू अवसरहरू पनि छ होइन, हामी पैसा पनि कमाउन सक्छौँ, यही राम्रो कुरालाई अरूलाई सेयर गर्दै जाँदा हामीले पैसा पनि कमाउन सक्छौँ भनेर उहाँले मलाई बताउनु भयो। र त्यसलाई म वास्तवमा जोइन भएको चाहिँ 2013 सेप्टेम्बर 27 हो डिएक्सनमा जोइन भएको। त्यतिखेर मैले नबुझिकन सरको कुरा काट्न नसकेर म जोइन भएको थिएँ। त्यसपछि मैले प्रडक्टहरू युज गर्दै अलिअलि साथीहरूलाई सेयर गर्दै 2014 मेरो चाहिँ मैले अलिअलि चाहिँ यसमा चाहिँ सक्रिय भएर गरेँ। त्यसपछि 15मा मेरो भिसाको कारण म चाहिँ नेपाल जानु पर्यो र त्यसकारण विविध कारणवश मैले यसलाई निरन्तरता दिन सकिनँ। र नेपाल गएपछि मैले यसलाई चाहिँ स्टडी गरेँ। गर्दाखेरि साँच्चै नै डिएक्सन चाहिँ एउटा राम्रो प्लेटफर्म रहेछ हाम्रो जीवन सफल बनाउनको लागि भन्ने कुरा मैले त्यतिखेर बुझेर म फेरि त्यही कम्पनीमा काम गर्नको लागि 16मा, 15को लास्टमा म फेरि त्यही कम्पनीमा आएपछि मेरो रियल डिएक्सन जर्नी भनेको 16बाट सुरु भयो र 16मा नै मैले चाहिँ स्टार डायमन्ड भन्ने पद एचिभ गरेको थिएँ। यसरी मेरो आज 2016देखि कन्टिन्यू मैले चाहिँ पछाडि फर्केर हेर्नु परेको छैन यो प्लेटफर्ममा। स्टिल म पार्ट टाइम गरेको छु र जुन कुराहरू मैले डिएक्सनबाट प्राप्त गरेको छु, जुन खुसीहरू मैले डिएक्सनमा प्राप्त गरेको छु, जुन मेरो जुन परिवर्तन ममा यो डिएक्सनले ल्यायो, जुन व्यक्तित्व विकास ममा भयो, म एकदमै एकदमै अहिले चाहिँ आफूलाई धन्य ठान्छु कि आज डिएक्सन पाएर। सो जति पनि यस धेरै सफल लिडरहरू हुनुहुन्छ, धेरै बुझेको सरहरू पनि हुनुहुन्छ, उहाँहरूले नै मेरो कुरालाई सायद पोजिटिभ लिइदिनु हुनेछ मलाई आशा छ। र जति पनि नयाँ साथीहरूले तपाईँहरूले यसलाई सुरुमा चाहिँ स्टडी गर्नु हुन मेरो अनुरोध छ, किनभने अहिलेको यो पेन्डामिक, यो जुन यस्तो पीडादायक अवस्थामा हामीलाई यसरी घरमा बसेर जुमले चाहिँ हामीलाई मिटिङ गर्ने अवसर दिएको छ। किन चाहिँ उत्कृष्ट छ भन्दा संसारमा धेरै किसिमको मान्छेहरू हुनुहुन्छ, धेरै किसिमको कामहरू गर्नुहुन्छ। जति पनि जब गर्ने मान्छे अथवा अरू प्रोफेसनल कामहरू गर्ने मान्छेहरूले उहाँहरूले त्यो कामको लागि रात दिन दौडिँदा दौडिँदा स्वास्थ्य गुमाएको उहाँहरूलाई थाहा नै हुँदैन है। उहाँहरूसँग पैसा भए पनि सबैभन्दा ठुलो धन स्वास्थ्य नै हो भन्ने कुरा उहाँहरूलाई थाहा हुँदैन। त्यसकारण संसारभरिका हजारौँ डक्टरहरू, हजारौँ पाइलट डक्टरहरू धेरै मात्रामा होइन, पाइलट इन्जिनियरहरू पनि यो बिजनेसमा किन आउनुभएको छ भने उहाँहरू मेन त हेल्थ प्रोडक्टको पावरलाई लिएर है, र प्रोफेसनल व्यक्तिहरू उहाँहरू पैसाको कमीले आउनुभएको होइन।
र अर्को कुरा जब भन्ने कुरा कस्तो हुँदो रहेछ भने हामीले गरिन्जेल सकिन्जेल त गर्छौँ, भोलि गर्न नसकेको बेलामा चाहिँ हामीले के गर्ने त? त्यसको लागि चाहिँ हाम्रो प्यासिभ इन्कम, मतलब प्यासिभ इन्कमको लागि चाहिँ उहाँहरू यो बिजनेसमा आउनुभएको छ। र आज हामीले देखिरहेका छौँ धेरै पाइलट, धेरै डक्टरहरू होइन, डक्टर त थाउजन्ड डक्टरहरू डिएक्सनमा हुनुहुन्छ। इभन जुन आफूले गरिरहेको प्लेटफर्मबाट उहाँहरूले चाहिँ जुन आफूलाई चाहिएको कुरा, इभन आफ्नो फ्यामिलीमा चाहिँ हेल्थ प्रब्लम छ तर उहाँहरूले चाहिँ त्यसको सोल्युसन पाइराख्नु भएको थिएन। इभन आफै डक्टर हुनुहुन्छ र आफ्नो हेल्थ प्रब्लमलाई चाहिँ उहाँहरूले सोल्युसन पाइराख्नु भएको थिएन होइन। ती डक्टरहरूले आज चाहिँ डिएक्सन गर्नुभएको छ। तपाईँ एक्जाम्पल लिनु पर्दा इन्डियाको डक्टर परवानालाई हेरौँ, हाम्रो चाहिँ उस ग्रुपको चाहिँ डक्टर रत्नमको म्याडम, मलाई नाम आएन, उहाँ हुनुहुन्छ, आफै डक्टर हुनुहुन्छ। त्यसपछि हाम्रो मलेसियाको जेनी आऊ हेर्नुहोस्, धेरै त्यस्तो डक्टरहरू चाहिँ डिएक्सनमा काम गर्नुभएको छ। भनेपछि उहाँहरू त्यस्तो त्यस्तो प्रोफेसनल व्यक्तिहरू, इभन डक्टर एउटा वर्ल्ड क्लास डक्टर, एमबिबिएस डक्टरहरूले चाहिँ डिएक्सनलाई गर्नुभएको छ, डिएक्सनलाई आफ्नो फ्युचर बनाउनु भएको छ भने हामी एउटा सामान्य व्यक्तिको लागि यो एकदमै राम्रो अवसर हो। र यसमा हामीलाई कसैलाई पनि एउटा भाइबन्दी, कसैलाई केही कल्चर, कसैलाई केही कुन देशको कुन जात कुन भात केही पनि नभएको हुनाले पनि हामी सबैलाई चाहिँ हामीले बुझ्यौँ भने यो राइट चोइस हो, म चाहिँ हजुरहरूलाई बताउन चाहन्छु। र डिएक्सनमा अगाडि बढ्नलाई मेरो अनुभवमा हामीले चाहिँ धेरै के हुन्छ भने एक्सक्युजेसहरू बनाउँछौँ होइन, हामी बहानाहरू बनाउँछौँ, समय छैन भन्छौँ। यो कुराहरूबाट हामी चाहिँ बुझ्न जरुरी छ, किनभने टाइम भनेको हाम्रो हातको कुरा हो। हामी सबैसँग 24 आवर्स हुन्छ, हामीले चाहिँ त्यसलाई चाहिँ म्यानेज गर्न सक्नुपर्छ। त्यसपछि मनीको कुरा आयो। मनी त अब सबैलाई सुरुमा यो बजारको प्रोडक्टको तुलनामा हामीलाई यो प्रोडक्टहरू महँगो लाग्न सक्छ सुरुवातमा होइन, तर हामीले सुरुवातमा यो प्रोडक्टलाई युज गरेपछि जुन बेनिफिट, जस्तो मार्केट मात्रै चेन्ज गर्दा पनि जुन हामीले यो प्रोडक्टबाट त बेनिफिट पाउँछौँ नि, जुन हाम्रो स्वास्थ्यको लागि फाइदा हुन्छ, त्यसपछि हामीले त्यो बुझ्छौँ। त्यो बुझिसकेपछि प्रोडक्टको पावरको बारेमा बुझिसकेपछि हामीले अरूलाई सेयर गर्दै जाँदा एउटा राम्रो एउटा सिस्टम टिम बन्ने र टिममा काम गर्दाखेरि आफूलाई एउटा राम्रो आम्दानीको स्रोत र भोलि हामीले प्रडक्ट चाहिँ फ्रीमा नै खान सक्ने र कमाउन सक्ने पनि सिस्टम भएको हुनाले हामी त्यो कुराहरूमा अल्झिन हुँदैन, यसमा हामीले बहाना बनाउनु हुँदैन। त्यस्तै साथीभाइ छैन अथवा साथीभाइले सुन्दैन भन्ने कुरामा हामी अड्किन भएन, किनभने अहिले त हामी जति पनि सोसियल मिडियामै धेरै साथीहरू हामी भेट्न सक्छौँ होइन, हामी फेसबुक चलाउँछौँ होइन, अब टिकटक, अब मैले चाहिँ त्यसो राम्रोसँग उच्चारण गर्न नै आउँदैन, मैले चलाउँदिनँ त्यो टिकटक होइन। हामीसँग सोसियल मिडियाहरू वाट्सएप, इमो होइन, यो सबै हामीसँग छ। यसबाट नै हामीले साथीहरू भेट्न सक्छौँ र हामीले चाहिँ सही तरिकाले उहाँहरूसँग सबभन्दा पहिला हामीले रिलेसन बिल्ड गर्नु पर्यो, भनेको हामीसँग सम्बन्ध, राम्रो सम्बन्ध बनाउनु पर्यो जो कोहीसँग पनि। हामीले यो बिजनेसको बारेमा सेयर गर्नुभन्दा पहिला जब उहाँले हामीप्रति विश्वास हुन्छ अनि हामीले गरेको काममा चाहिँ उहाँहरूलाई विश्वास हुन्छ र हाम्रो पछि लाग्न सक्नुहुन्छ, उहाँहरूले हाम्रो कुरालाई काट्न सक्नुहुन्न। त्यो चाहिँ मैले यो बिजनेसमा अनुभव गरेको छु। जस्तो फ्यामिलीको सपोर्ट हुँदैन भन्ने कुरामा पनि हामी सोचेको हुन्छौँ होइन, हामी यो अरूले के भन्छ, यो चाहिँ कसैले नगरेको काम होइन, एउटा चाहिँ मेम्बर बनाउँदै हिँड्ने, नेटवर्क गर्ने भन्नुहुन्छ, त्यो कुराहरू हामीले सोच्नु भएन होइन। अनि जस्तै समय यस्तो मिटिङहरूमा जोइन हुनु पर्छ, समय हुँदैन भन्ने कुराहरू हुन्छ, त्यो पनि हामीले सोच्नु भएन, किनभने समय त हामीले म्यानेज गर्ने हो, मैले अघि पनि भने होइन। सिक्नु जुन व्यक्तित्व विकासको कुराहरू जुन यो बिजनेसमा भनेको, जस्तो मैले अघि पनि भने, हामी कुनै पनि युनिभर्सिटी, कुनै पनि कलेज होइन, कुनै पनि हामीले स्कुलमा नसिकेको कुराहरू यहाँ सिक्न सक्छौँ, जुन मानवतामा हुनुपर्ने कुराहरू हामीले यहाँ सिक्न सक्छौँ। किनभने हाम्रो यो बिजनेसको भनेको यो प्लेटफर्ममा भनेको हामी चाहिँ जब अरूलाई चाहिँ राम्रो गर्दैनौँ अथवा हामीले अरूलाई राम्रो सोच्दैनौँ, पोजिटिभ भएर एउटा अरूलाई हेल्पको भावना, सहयोगको भावना हामीमा आउँदैन भने हामी यो बिजनेसमा अगाडि बढ्न सक्दैनौँ। किनभने अरूलाई सहयोग गर्नु नै हाम्रो चाहिँ यो बिजनेसमा सफलता हो। त्यस कारणले त्यो कुराहरू हामीले बुझ्नु जरुरी छ होइन। म बोल्न जान्दिनँ भन्ने कुराहरू पनि हामीले सोच्नु भएन, किनभने हामी सिक्दै गयौँ भने हामीले त्यो कुराहरू बुझिन्छ। अब मसँग सर्टिफिकेट छैन, एजुकेसन छैन भन्ने कुराहरू पनि उ गर्नु भएन होइन। त्यो केही पनि जरुरी छैन यो बिजनेसमा, यो बहानाहरू हामीले बनाउनु भएन यो बिजनेसमा। जस्तै कम्युनिकेसनको कुरा गर्ने भने हजुरहरू धेरै यो मिटिङमा जोइन भइराख्नु भएको छ, सुनिराख्नु भएको छ प्रमोद सरको सेमिनारमा भने।
अब मेरो टिममा चाहिँ अहिले म एकदमै गर्वको साथ भन्न सक्छु, धेरै फिलिपिनहरू हुनुहुन्छ, होइन। मैले सुरुमा इङ्ग्लिस बोल्न पनि जान्थिनँ, होइन, त्यति राम्रो आउँथेन भनौँ, बुझ्न त बुझिन्थ्यो तर मलाई धेरै अप्ठ्यारो हुन्थ्यो सुरुको दिनमा। त्यतिखेर मैले जब डिएक्सनको सुरुवातमा मैले फिलिपिनो लिडर्सहरूको भिडियो हेर्थेँ, मेरो सोच के आउँथ्यो भने एक दिन चाहिँ मेरो टिममा पनि फिलिपिनको मान्छेहरू अथवा कुनै अरू विदेशी मान्छेहरू हुन्छ भन्ने चाहिँ मैले सोच्थेँ, होइन। त्यो सोचले गर्दा मैले एकजना त्यस्तै टिम साथीभाइकोमा चाहिँ एकजना दिदीलाई भेट्न पुगेँ, होइन। उहाँ म्याडम रिबिका हुनुहुन्छ, फेमस, तपाईँहरूले चिन्नुभएको होला। उहाँलाई भेट्दाखेरि मलाई धेरै अप्ठ्यारो थियो, तर मसँग के हिम्मत थियो भने मलाई राम्रो भएको कुराले उहाँहरूलाई पनि राम्रो हुन्छ, उहाँलाई पनि राम्रो हुन्छ, मैले यो बुझाउन सक्नुपर्छ, उहाँले बुझ्नुभयो भने अवश्य चाहिँ यो क्षेत्रलाई निरन्तरता दिनुहुन्छ भन्ने चाहिँ मेरो सोच थियो र मैले कन्टिन्यू उहाँलाई चाहिँ हिम्मत नहारिकन फलो गरेँ र आज एकदम राम्रो उहाँले गरिराख्नु भएको छ, हामीले देखिराखेका छौँ, होइन। त्यो कारणले गर्दा त्यो हामीले सकिँदैन, हुँदैन, होइन, बुझिँदैन भन्ने सोच चाहिँ हामीले यो बिजनेसमा ल्याउन सकिँदैन। जसले सपना देख्छ, होइन, जसले इमेजिन गर्छ, जसले भिजुलाइज आफ्नो दिमागमा यो यो काम गर्छु अथवा मसँग अबको केही समयमा यति सेलरीभन्दा राम्रो बोनस आउने हुन सक्छु, होइन, जसले म एक्सपेन्सिभ कारहरू किन्न सक्छु, BMW, Mercedes, होइन, अहिले के त्यस्तो कारहरू किन्न सक्छु भन्ने जसले पनि जीवनमा सफल भएको छ कि सबभन्दा पहिला उसले कल्पना गरेर, होइन, त्यो कुराहरू उहाँहरूले दिमागमा ल्याएर भिजुलाइज गरेर है। त्यस कारणले हामीले जुन यो कुराहरू चाहिँ डिएक्सनमा सफल हुनको लागि, डिएक्सनमा अगाडि बढ्नको लागि हामीले भिजुलाइज गर्न जरुरी छ है। हामीले यो कुराहरू कल्पना गर्न जरुरी छ। जस्तै हामीले देखिरहेका छौँ, हामीभन्दा अगाडिका अग्रज लिडरहरूले आज काम नगरिकन फ्रिडम लाइफ जिउनु भएको छ, महँगो महँगो कारहरू चढ्नु भएको छ, बिग हाउसहरू बनाउनु भएको छ, होइन, एउटा करोडौँको घर उहाँहरूले बनाउनु भएको छ। किनभने हाम्रो अगाडि त अलरेडी प्रुफ छ नि त, हिजोको दिनमा त होरे होरे भन्ने थियो, तर आजको दिनमा त उहाँहरू ट्राभल गरिसक्नु भएको छ वर्ल्ड वाइडमा। हेर्नुहोस्, यो वर्षको टिएसआई जापान जाँदै हुनुहुन्छ, म पनि त्यसको लागि सङ्घर्ष गरिरहेको छु। गड ब्लेस, टिमले साथ दिनुभयो भने त्यहाँ पढ्न सकिन्छ हामी पनि है। यत्रो एउटा ठुलो अवसर भएको कम्पनी हो। त्यस कारणले हामीले यसलाई चाहिँ एउटा ठुलो सपना बनाएर र टार्गेट बनाएर अगाडि बढ्न सक्नुपर्छ, कल्पना गरेर है। जस्तै जे हामी चाहन्छौँ त्यो किन्न सक्ने बन्ने एउटा चाहिँ सपना देखाउँ, होइन। एउटा टाइम फ्रिडम, गरिराखेको कामबाट चाहिँ मुक्त हुने, काम नगर्दा पनि राम्रो एउटा आम्दानीको स्रोत हुने टिम बनाउन सकौँ, त्यो सपना देखाउँ। हिजोका सुरुवातका दिनमा मलाई नै विश्वास थिएन, तर मेरो स्पोन्सरले भन्नुभएको थियो कि म केही समय मात्रै जब गर्ने हो, तपाईँ हामी भनेको हामी एउटा टिम बिल्ड भएपछि यसमा राम्रो आम्दानी हुन्छ, त्यसपछि हामी जब गर्न जरुरी छैन भन्नुहुन्थ्यो। तर मैले यो 4-5 वर्षको अनुभवमा मैले पनि त्यो प्राप्त गरिसकेको छु। इभन आज चाहिँ जब नभए पनि मलाई चाहिँ यो यसले राम्रो आम्दानी दिइरहेको छ। इभन मैले जबलाई गरिनँ भने मैले फुल टाइम गर्न सकेँ भने अझ राम्रो आम्दानी हामीले बनाउन सक्छौँ। जबमा गरेर जब गर्दै चाहिँ अलिकति समयको अभावको कारणले हामीले यसलाई राम्रोसँग अगाडि बढाउन, साथीभाइहरूलाई भेटघाट मिटिङहरूमा होइन, त्यो जुन साथीहरूले खोजेको बेलामा चाहिँ हामी भेट्न नसक्ने समस्या हुन्छ, तर फुल टाइम भयो भने हामीले त्यो टाइम म्यानेज गर्न नि सजिलो हुन्छ होइन। हामी जहाँ जान सक्छौँ जान्छौँ, जहाँ फ्यामिलीसँग घुम्न सक्छौँ जान सक्ने हामीले सपना देख्न पर्यो, त्यो यहाँ सम्भव छ होइन। जस्तै अनि सम्मानहरू होइन, जस्तै डिएक्सनमा हामी डायमन्ड भइसकेपछि अब तपाईँ हाम्रो अहिले सोसियल मिडियाको जमाना छ, हामीलाई चाहिँ एउटा पोस्टर बनाएर फेसबुकमा नै रिवार्ड्स अब सम्मान गर्ने त्यस्तो चलन छ। त्यो सबैमा हामीलाई इच्छा छ नि त। जस्तै म पनि आज गर्वको साथ भन्न सक्छु कि तपाईँहरू यति धेरै साथीहरूले चाहिँ मलाई हेरिराख्नु भएको छ होइन। यो पनि त एउटा जीवनमा एउटा सफलता हो नि त होइन। त्यो भनेको सबै डिएक्सनले हामीलाई दिएको छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ र जो कोहीले पनि यो चाहिँ जो कोहीलाई पनि यो गर्न सक्छ, यो जो कोहीलाई पनि समान अवसर छ यहाँभित्र। यो नै म हजुरहरूलाई भन्न चाहन्छु। र हामीले जीवनमा सफल हुनको लागि जुनै पनि क्षेत्रमा हामीले पावर अफ गिभिङ, मतलब अरूलाई दिनुको चाहिँ शक्ति, मतलब अरूलाई चाहिँ हामीले दिएर पाउने शक्ति, जुन आशीर्वाद, त्यसको बारेमा बुझ्नुपर्छ। र डिएक्सनमा भनेको हाम्रो प्लेटफर्ममा भनेको हामीले गर्ने त्यही नै हो। अरूलाई एउटा रोगीलाई चाहिँ हामी चाहिँ प्रडक्ट दिन्छौँ, प्रडक्ट खानको सल्लाह दिन्छौँ, उहाँले स्वास्थ्य पाउनुहुन्छ, त्यसबाट हामीलाई ब्लेसिङ आउँछ। र तपाईँ कोही अवसर खोज्नु भएको छ, राम्रो आम्दानी कमाउनु खोज्नु भएको छ भने उहाँलाई पनि हामीले यहाँ अवसर दिन सक्छौँ होइन। धेरै धेरै कुराहरू छ यहाँभित्र होइन। अब हामीले चाहिँ if you help enough people get what they want, you will get what you want भन्नु खोजेको, तपाईँ हामीले अरूको समस्या, अरूले के चाहिरहेछ जीवनमा भन्ने कुरा हामीले बुझेर दिन सक्यौँ भने हामीले त्यसबाट अटोमेटिक आफूले चाहेको कुरा चाहिँ पाउन सक्छौँ होइन। जो हामी all that we are in the result of what we are have thought, मैले अघि पनि भने हामी जस्तो हुन्छौँ नि, हिजो जे गरेका थियौँ त्यसको कारण आज छौँ र आज हामी जे गरिरहेका छौँ त्यसको कारण भोलि हुन्छौँ। भने हाम्रो सोच, हामी जे सोच्छौँ त्यही गर्छौँ। हाम्रो माइन्ड चाहिँ जुन कुरामा चाहिँ हामीले चाहिँ माइन्डलाई चाहिँ भुलाउँछौँ, हाम्रो माइन्ड त्यस्तै हुन्छ र हामीले गर्ने भनेको पनि त्यही हो। जस्तो हामी धेरै गरेको कुराहरू सबकन्सियस माइन्डमा बस्छ र सबकन्सियस माइन्डले भनेको त्यही कुरालाई नै निरन्तरता दिन्छ। त्यो भएर त्यसले नै त्यही हेबिट बन्छ र त्यही हेबिटले नै हामीलाई चाहिँ फ्युचरलाई चाहिने कुराहरू दिने हो, फ्युचर सफल बनाउने हो होइन। Knowledge is like climbing a mountain, the higher you reach the more you can see the appreciate. अब जस्तै ज्ञानका कुराहरू आएको छ होइन, ज्ञान भनेको एउटा चाहिँ माउन्टेन, एउटा पहाड चढे जस्तो हो। हामी जति सिक्छौँ त्यति हामीलाई माथि चढ्नलाई चाहिँ सजिलो हुन्छ होइन। डिएक्सन भनेको चाहिँ एउटा सोल्युसन प्रोभाइडर होइन, एउटा अरूको समस्यामा हामीले गएर काम गर्ने होइन। उहाँसँग के समस्या छ होइन, स्वास्थ्यको समस्या छ, समृद्धि मतलब उहाँलाई वेल्थ धन चाहिएको छ, अथवा उहाँलाई ट्राभल गर्न चाहिएको छ, अथवा उहाँलाई जबबाट फ्रिडम चाहिएको छ होइन, रोगबाट फ्रिडम, 6 टाइम अफ फ्रिडम, 6 प्रकारको चाहिँ स्वतन्त्रता डिएक्सनमा पाइन्छ भनेर हाम्रो क्राउन एम्बेसडर पत्नी गान्धीले भन्नुहुन्छ। त्यो सबै हामीले यहाँ पाउन सक्छौँ होइन, जुन अरू प्लेटफर्मबाट सायद असम्भव छ मेरो बुझाइमा होइन। हामीले चाहिँ एउटा माइन्ड चाहिँ कल्टिभेट गर्नु पऱ्यो कि माइन्डसेटमा राख्नुभयो कि एकोहोरो होइन। जस्तै हामीले यो क्षेत्रमा अगाडि बढ्नको लागि हामी इभन जबमा छौँ भने पनि हामीले यसलाई चाहिँ गर्न सक्छौँ, हामीले बचेको समय होइन। यो त अल टाइम गर्न सकिन्छ डिएक्सएम होइन। अहिले हामी अब संसारभरिको व्यक्तिहरू हामी यसरी यहाँ जोडिराखेका छौँ, यो त हामीले केही सिकिराखेको हो नि त यो बिजनेसबाट। जस्तै मेरो अनुभवहरू हजुरहरूले सुनिराख्नु भएको छ होइन। यसरी चाहिँ एउटा माइन्डलाई चाहिँ हामीले चाहिँ एउटा फोकस एक ठाउँमा केन्द्रित गरेर दायाँ बायाँ नगरिकन अगाडि चाहिँ एउटा टार्गेट बनाएर अगाडि बढाउनुपर्छ यो बिजनेसमा अगाडि बढ्नको लागि होइन। जस्तै माइन्डकै कुरामा जस्तै ब्रोक the mental chain, हाम्रो के छ भने जीवनमा हामी असफल हुनुको कारण हामीले चाहिँ हामीसँग जीवनमा सपना छैन, हामी गर्न सक्दैनौँ भन्ने सोच्छौँ, अथवा हामी जुन यथार्थ छ त्यसमा नै बाँचिरहेका हुन्छौँ कम्फोर्ट जोनमा होइन। हामी सजिलै मात्रै खोजिरहेका हुन्छौँ जीवनमा होइन। हामी कम्फोर्ट जोनबाट चाहिँ बाहिर निस्किनु पऱ्यो जीवनमा, हामीले चाहिँ सङ्घर्ष गर्ने चाहिँ हिम्मत राख्नु पऱ्यो होइन। र कतिपय कुराहरूमा हामीले रिस्क पनि लिनु पऱ्यो जीवनमा होइन, कतिपय ठाउँमा रिस्क लिनु पऱ्यो। जस्तै डिएक्सनमा कस्तो हुन्छ भने कसैले प्रडक्ट पाए युज गर्थेँ भन्ने भयो भने विश्वासिलो साथीहरूलाई हामीले पछि पैसा दिनुहोस् अथवा होइन, त्यसरी पनि उहाँलाई बुझाउन सकिन्छ इमान्दार साथीहरूलाई। तर जसले अब त्यसलाई कन्टिन्यू हामीले दिन सक्ने त कुरो त भएन, एक फेर दिएपछि उहाँले व्यवहारमा अलिकति राम्रो गर्नु भएन भने त्यसलाई हामीले चाहिँ बुझिहाल्नुपर्छ, त्यसरी दिन सकिन्छ। तर एक फेरालाई चाहिँ साथीहरूले चाहिँ त्यसरी भन्नुभयो प्रडक्ट युज गर्छु भन्नुभयो भने हामीले चाहिँ रिस्क लिएर चाहिँ त्यही प्रडक्ट उहाँलाई दिन सक्छौँ। उहाँले युज गर्नुभयो भने अवश्य पनि बेनिफिट पाउनुहुन्छ, फाइदा हुन्छ। फाइदा भएपछि उहाँले पैसा त हामीलाई अवश्य दिनुहुन्छ, किनभने त्यस्तो साथीहरूसँग होइन धेरै हाम्रो ऊ पनि टिक्दैन। त्यो भएर त्यस्तो साथीहरू कम मात्रामा हुन्छ, तर हामीले विश्वास गर्नुपर्छ, बिलिभ हुनुपर्छ, हामीले ट्रस्ट गर्नुपर्छ अगाडि बढ्नको लागि। तर यहाँ चाहिँ कस्तो छ भने हाम्रो माइन्ड भनेको कस्तो भयो भने हामी जबमा भुलिराखेका छौँ कि जस्तै एउटा हात्तीको बच्चालाई सानोमा हामीले साङ्लाले बाँधेर राखिन्छ, तपाईँहरूले यहाँ देखिराख्नु भएको छ। र उसले सानोमा त्यहाँबाट निस्किन खोज्छ, त्यो फुत्काउन खोज्छ होइन, तर उसले सक्दैन। अनि धेरै कोसिस गरेपछि सक्दैन। जब ऊ ठुलो हुन्छ नि, ठुलो भएपछि उसको त्यो साङ्ला खोलिदिइसकेको हुन्छ, तर पनि त्यो ठाउँबाट ऊ चल्दैन, किनभने उसको माइन्डमा के हुन्छ भने म यहाँबाट चल्न सक्दिनँ किनभने मेरो खुट्टा बाँधिएको छ भन्ने चाहिँ माइन्ड हुन्छ। त्यस्तै हाम्रो पनि एउटा जबर माइन्डसेट, हामी चाहिँ जब गरे नै जीवनमा सबै कुरा सम्पन्न हुन्छ, अर्काको लागि, बोसको लागि, कम्पनीको लागि काम गरेन नै हामी चाहिँ सबै कुरा हामीले जीवनमा प्राप्त गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो सोच भइरहेको हुन्छ।
र हामी यो बिजनेसमा अगाडि बढ्नको लागि हामी यो जबर माइन्डसेटबाट चाहिँ मुक्त हुनुपर्छ। किनभने संसारमा बिजनेस नगरी र नेटवर्क नबनाइकन, ठुलो टिम नबनाइकन कोही पनि व्यक्ति चाहिँ सम्पन्न, धनी, सफल जीवन, सफल धनाढ्य हुन सकेको छैन। यो कुरालाई चाहिँ हामीले बुझ्न जरुरी छ। र डिएक्सनमा अगाडि बढ्नलाई अर्को कुरा चाहिँ तपाईँ हामीले चाहिँ जस्तो कतिपय साथीहरू यहाँ म्याराथन रनर पनि हुनुहुन्छ होला। म पनि धेरै विगतका दिनहरूमा म्याराथनहरू रनिङ गर्छु, गरिराखेको छु होइन। अब यहाँ कस्तो हुन्छ भने म्याराथन दौडिँदाखेरि हामीले चाहिँ जुन 42 किलोमिटरको दूरी हुन्छ, हामीले त्यसलाई सोच्यौँ भने हामीलाई चाहिँ त्यो पार गर्नलाई चाहिँ धेरै कठिनाइ हुन्छ। हामीले त्यो सोच राख्नु भएन। त्यस्तै डिएक्सनमा पनि तपाईँ डायमन्ड हुनु एकैचोटि डायमन्ड नै हुन्छु, अब आफू स्टार एजेन्ट भएर 6जना लाइनमा स्टार एजेन्ट बनाउनु पर्ने कहिले हो कहिले हो, यो धेरै असम्भव कुरा छ भन्ने कुरा हामीले सोच्नु भएन। डिएक्सनमा के गर्ने भने हामीले चाहिँ जुन म्याराथनमा जस्तै हामीले इन्जोय गर्ने होइन, नथाकेको अनुभव नगरी टार्गेटलाई नसोचिकन हामी दौडिने, दायाँ बायाँ साथीभाइहरूलाई हेर्दै रिल्याक्स गर्दै इन्जोय गर्दै दौडिने हो। त्यति भयो भने मात्रै हामीले त्यो डेस्टिनेसन जुन हाम्रो गन्तव्य छ हामी त्यहाँ पुग्न सक्छौँ महसुस नगरिकन। त्यस्तै डिएक्सनमा पनि हामी कामलाई इन्जोय गर्नु पऱ्यो के काम जुन हामीले प्रडक्टहरू सेवन गर्नु पऱ्यो। प्रडक्ट खाएपछि हाम्रो शरीर आफै तन्दुरुस्त हुन्छ, हामीलाई त्यो किसिमको इनर्जी मिल्छ, सबै पौष्टिकता भिटामिनहरू सबै मिल्छ। त्यसपछि हामीले चाहिँ कसैलाई नि बिना हिचकिचावट होइन यो प्रडक्टको बारेमा खुसी खुसी, किनभने मलाई राम्रो भएको कुरा अरूलाई राम्रो हुन्छ भन्ने एउटा चाहिँ सोच राखेर हामीले त्यही पनि त्यस्तो नराम्रो सोच नलिकन हामीले उहाँहरूलाई सेयर गर्दै जाँदै टिममा आबद्ध गर्दै जाँदै अगाडि बढ्नु पर्यो। तपाईँ आफूले बुझेको कुरा आफूले बुझ्ने र आफूले बुझेको कुरा एकजना व्यक्तिलाई मात्रै सेयर गर्दाखेरि, एकजना व्यक्तिलाई मात्रै राम्रोसँग बुझाउँदा जाँदाखेरि उहाँबाट चाहिँ भोलि हजारौँ लाखौँ चाहिँ फेरि डाउनलाइन आउन सक्छ। यो बिजनेसको पावर भनेको त्यस्तो हो, एउटा मल्टिप्लाई हुँदै जान्छ। तपाईँको मेम्बरको रूपमा होस् अथवा आम्दानीको रूपमा होस्, त्यस्तो एउटा एउटा एमएलएम होइन, मिट लर्न मल्टिप्लाई जस्तै यसको अर्थबाटै हामीले बुझ्न सकिन्छ। त्यस कारणले हामीले success is not a destination rather journey, हामीले जुन जर्नीलाई चाहिँ हामीले चाहिँ इन्जोय गर्दै अगाडि बढ्नु पर्यो यो बिजनेसमा है त। जस्तै यो बिजनेसमा भनेको वर्ड अफ माउथ पनि भनिन्छ। जस्तो हामी चाहिँ के बोल्छौँ, हामी कस्तो तरिकाले बोल्छौँ, कतिको स्मार्टनेस, कतिको चाहिँ हामी साथीभाइलाई हामी कन्भिन्स गर्न सक्ने, हाम्रो चाहिँ हामीप्रति आकर्षण गर्न सक्ने कतिको हाम्रो खुबी हुन्छ, त्यसमा पनि यो बिजनेसमा हामी भर पर्छ। त्यसको लागि पनि हामीले अलिकति आफ्नो स्मार्टनेस अरूभन्दा फरक होइन, अरूभन्दा फरक, अरूभन्दा चाहिँ एउटा चाहिँ केही यो बिजनेस सम्बन्धी केही नलेज भएको कुराहरू चाहिँ हामीले चाहिँ यो बिजनेसमा चाहिँ देखाउन सक्नुपर्छ। र अहिले चाहिँ सोसियल मिडियाको बिजनेस पनि भनिन्छ यसलाई, किनभने अहिले चाहिँ अब हामीलाई मैले अघि पनि भने जुन फेसबुक, भाइबर, इमो, वाट्सएप होइन, यसबाट पनि हामीले यसलाई चाहिँ प्रमोट गर्न सक्नुहुन्छ। तपाईँ हामीले धेरै देखिरहेका छौँ, हाम्रो फेसबुक वालमा धेरै साथीहरूले लाइभ गरेर प्रमोद सरकै कुरा गर्नुहुन्छ भने उहाँले धेरै प्रमोट गरिराख्नु भएको छ यो प्रडक्टहरूलाई होइन, विभिन्न लिडरहरूलाई आफ्नो लाइभ सेसनमा ल्याएर उहाँले चाहिँ प्रमोट गरिराख्नु भएको छ। हामीले जुन स्मार्टफोन होइन, यो फोन र हाम्रो चाहिँ उसलाई चाहिँ हामीले चाहिँ युज गर्ने हो यो बिजनेसमा, सोसियल मिडिया होइन, राइट तरिकाले युज गर्ने हो। जस्तै फेसबुकमा धेरै अवसर छ हामीले चाहिँ यो बिजनेसलाई अगाडि बढाउनको लागि, त्यसैले यसलाई सोसियल मिडिया मार्केटिङ पनि हामी भन्न सक्छौँ। र हामीले सही तरिकाले आफूसँग भएको स्मार्टफोन र आफ्नो चाहिँ इन्टरनेटलाई सही तरिकाले युज गरेर हामीले यो बिजनेसलाई ग्रोथ गर्न सक्छौँ, यो बिजनेसलाई चाहिँ अगाडि बढाउन सक्छौँ। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो दुईजना फिलिपिनो म्याडमहरू हुनुहुन्छ, स्टार डायमन्ड म्याडम एलिसा र executive star diamond madam Rebecca Orpiano है। यो चाहिँ कस्तो भने हामी यहाँ मलेसियामा काम गरिराख्दाखेरि सन्डे हाम्रो छुट्टीको दिन चाहिँ हामी स्टोकिसमा गएर यसरी सामान ल्याएर जुन हाम्रो मेम्बरहरूले अर्डर गर्नुहुन्छ अनि हामी चाहिँ सन्डेको दिन एक ठाउँमा जम्मा भएर उहाँहरूलाई चाहिँ वितरण गर्छौँ सामान।
If you love what you are doing, you will be successful भनेको हो। जस्तो हामीले आफूले गरेको काममा चाहिँ माया गरेर होइन, एकदम खुसी खुसी इन्जोय गरेर, मैले अघि पनि भने होइन, त्यही हो हाम्रो सफलताको सूत्र नै त्यही हो। आफूले गरेको काममा इन्जोय गरेर माया गरेर अगाडि बढ्ने। जस्तो सन्डेको दिन भनेको त हामीले आराम गर्ने दिन हो नि, तर हामीलाई अलिकति पनि त्यो आलस्य छैन। झन् हामी चाहिँ खुसी खुसी भएर चाहिँ आफ्नो टिमको साथीहरूलाई कसरी चाहिँ सेवा गर्न सक्छौँ होइन, कसरी हामीले उहाँहरूलाई सेवा दिन सक्छौँ, कसरी उहाँहरूलाई चाहिँ हामी यो प्रडक्ट डिस्ट्रिब्युट गर्ने भन्ने सोच हामीमा हुन्छ। त्यो चाहिँ तपाईँहरूले गर्दै जाँदाखेरि त्यो आफै आउने कुराहरू हो। त्यस कारणले यो हामी काममा इन्जोय गर्दै अगाडि बढ्न सक्यौँ भने भोलि हाम्रो चाहिँ अटोमेटिक ग्रोथ चाहिँ हुन्छ यो बिजनेसमा। यो मेरो अनुभव हो। त्यति मैले चाहिँ म आफूलाई त्यति सफल धेरै खुट्किला चढिसकेको त्यो चाहिँ म भन्न रुचाउँदिनँ, तैपनि जुन अनुभव जुन किसिमले मैले गरिरहेको छु त्यसको रिजल्ट जुन किसिमको परिणाम मैले पाइरहेको छु त्यो गरेको तरिकाहरू मात्रै मैले हजुरहरूले बताएको। र तपाईँहरूले पनि यसलाई चाहिँ जुन मैले भनेअनुसार हजुरहरूले यो तरिकाहरू अपनाउनु भयो भने तपाईँहरूलाई पनि राम्रो अथवा तपाईँहरूले पनि अगाडि बढ्नलाई सहज हुन्छ भन्ने किसिमले चाहिँ मैले यहाँ हजुरहरूलाई बताइरहेको छु होइन त। र डिएक्सनमा अहिले चाहिँ अब धेरै डक्टर लिमले भन्नुहुन्छ हाम्रो जुन शून्य थेरापी शून्य मेडिटेसन एकदमै चर्चित छ अहिले इन्डियामा, शून्यति भन्ने यो संस्था नै चलाएको छ होइन। अब हामीलाई त्यस्तो ऊ आएको बेलामा चाहिँ हामीले यो शून्य मेडिटेसनको पनि हामीले चाहिँ प्र्याक्टिस गर्नुपर्छ, किनभने डक्टर लिमले भन्नुभएको छ डिएक्सन भनेकै शून्य हो, शून्य भनेकै डिएक्सन हो। कस्तो भने डिएक्सनको प्रोडक्टले चाहिँ हामीलाई स्वास्थ्यको लागि राम्रो गर्छ भने अब यो माइन्ड र बोडी चाहिँ हामीले सेपरेट गर्न सक्दैनौँ होइन, माइन्ड र बोडी हामीले सेपरेट गर्न सक्दैनौँ। त्यस कारणले हामीले माइन्डलाई ट्रिट गर्नको लागि हामीले शून्य चाहिँ थेरापी शून्य मेडिटेसन गर्न सक्छौँ। माइन्ड जुन हामी पिस एन्ड प्रोस्पेरिटी को ऊ हो यो शून्य चाहिँ, हामीले चाहिँ यो पिसको लागि माइन्ड पिसको लागि जस्तै काम गर्दा गर्दा हामीलाई आलस्य भयो, हामी चाहिँ एउटा अगाडि बढ्न अप्ठ्यारो महसुस भयो भने त्यतिखेर हामीले चाहिँ यो शून्य प्र्याक्टिस गरेर हामी अरू चाहिँ फ्रेस होइन, अरू हामी चाहिँ के अरे बलियो एउटा माइन्डलाई स्ट्रङ बनाउन सक्छौँ। यो शून्य प्र्याक्टिस त्यति पावरफुल छ। मैले पनि सिक्दैछु धेरै गहिराइमा नपुगे पनि, तर धेरै लिडरहरूले अहिले यसलाई चाहिँ सदुपयोग गरिराख्नु भएको छ। तपाईँहरूले नै यसलाई ट्राई गर्नुहोला, युट्युबमा भिडियोहरू पनि छ। र यसलाई चाहिँ हामीले चाहिँ सास तान्ने, एकछिन रोक्ने, छोड्ने र रिभर्स काउन्ट गर्ने त्यो प्र्याक्टिस गर्दै गर्नुभयो भने तपाईँको दिमागलाई धेरै यसले चाहिँ हेल्प पुऱ्याउँछ। डाक्टर लिमले भन्नुभएको छ कि जहिले पनि मलाई चाहिँ त्यस्तो अप्ठ्यारो समय आउँदाखेरि मैले शून्यबाट नै म अगाडि बढेको हो। शून्य गरेपछि म फ्रेस हुन्थेँ, अनि त्यसपछि म चाहिँ अरू मलाई चाहिँ अगाडि बढ्ने चाहिँ यसले चाहिँ मलाई इनर्जी दिन्थ्यो भन्नुहुन्छ डाक्टर लिमले। त्यस कारणले शून्यलाई पनि हामीले प्र्याक्टिस गर्न जरुरी छ यो बिजनेसमा है त। यहाँ चाहिँ एउटा फार्म भिजिट हामीले चाहिँ यो प्रत्यक्ष रूपमा डिएक्सनको केटामा रहेको फार्महरू पनि दुई तिन पल्ट म आफैले भिजिट गरिसकेको छु। त्यहाँ हामीले के देखेका छौँ भने प्रत्यक्ष यो कम्पनीले कसरी चाहिँ गानोडर्माको उत्पादन गर्छ, कस्तो किसिमको वातावरणमा कस्तो त्यहाँको चाहिँ इन्भाइरोमेन्ट होइन, त्यहाँको चाहिँ अब स्पाइरुलिना फार्महरूदेखि लिएर कसरी चाहिँ म्यानुफ्याक्चरिङ, कसरी प्याकेजिङ, त्यो हामीले सबै देखेका छौँ होइन। यो हामीले चाहिँ जो कोही पनि गएर धेरै लिडरहरू यहाँ पनि हुनुहुन्छ होला, उहाँहरू पनि त्यो फार्म भिजिट गरिसक्नु भएको छ। त्यस कारण हामीले चाहिँ प्रत्यक्ष देखेका छौँ कि यो सबै यो कम्पनीले चाहिँ एउटा अर्ग्यानिक नेचुरल प्रडक्टहरू यस्तो तरिकाले चाहिँ उत्पादन गर्दो रहेछ भनेको जो कोही कम्पनीहरूले त त्यसरी देखाउँदैन नि त, तर हाम्रो डिएक्सनमा चाहिँ त्यस्तो छैन। जो हामीले बोल्छौँ त्यो सबै चाहिँ यहाँ गएर हेर्न पाइन्छ, त्यस्तो एउटा ऊ छ। अब अहिले त हामी नेपालीहरूलाई त इन्डियामा नै सजिलो भइदियो, इन्डियामा नै अहिले मलेसियाभन्दा नै 4 गुणा ठुलो फ्याक्ट्रीहरू चाहिँ इन्डियामा होइन फार्महरू बनिरहेको छ, उहाँ पनि हामी भिजिट गर्न सक्छौँ। यो चाहिँ हजुरहरूलाई एउटा प्रुफको रूपमा हामीले देखेका छौँ। यसमा चाहिँ सबै चाहिँ जो हामीले सुनेका छौँ त्यो चाहिँ सत्य हो भन्ने कुराको लागि मैले देखाउन खोजेको। र यहाँ चाहिँ एउटा तपाईँहरूले धेरै यो एउटा भाइरल धेरै भिडियोहरू युट्युबमा, फेसबुकमा हाम्रो मोनिमा मजारी भन्ने चाहिँ लेडिज, पाकिस्तानी आइरन लेडी र संसारकै उत्कृष्ट मतलब स्पिकर पनि हुनुहुन्छ उहाँ, जसले चाहिँ एकछिन एकछिनमै मान्छेहरूलाई हँसाइदिन सक्ने, एकछिन एकछिनमा नै उहाँले चाहिँ रुलाइदिन सक्ने, रुवाउन सक्ने मान्छेहरूलाई, त्यो किसिमको एउटा मोटिभेसनल प्रेरणात्मक स्पिकर हुनुहुन्छ उहाँ, प्रेरणादायी स्पिकर है। र उहाँ चाहिँ जब उहाँको चाहिँ हात खुट्टा सधैँ थियो, जबसम्म उहाँ एक्सिडेन्ट हुनुभएको थिएन आफ्नो हस्बेन्डको साथमा, तबसम्म उहाँसँग चाहिँ ड्रिम केही पनि थिएन, मतलब जीवनमा के बन्छु भन्ने उहाँसँग सपना थिएन कि। र अहिले उहाँले जब हात खुट्टा गुमाइसकेपछि होइन, उहाँ अहिले व्हिलचेयरमा हुनुहुन्छ, तैपनि उहाँले चाहिँ संसारभरिको चाहिँ एउटा व्यक्तिहरूलाई चाहिँ प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँले चाहिँ त्यस्तो एउटा मोटिभेसनल स्पिचहरू दिएर हामी सबैलाई चाहिँ है र मोटिभेसन दिने काम गर्नुहुन्छ। त्यसकारण उहाँबाट नि हामीले के सिक्न सक्छौँ भने असम्भव होइन, नहुने कुरा केही पनि छैन, नथिङ is impossible भन्ने कुरा चाहिँ हामीले सिक्न सक्छौँ। र त्यसको उदाहरण त अहिले हामीले सोसियल मिडियामा कति देख्छौँ, एउटा असम्भवै सोच्दै नसोचेको कुराहरू गरिराखेको हामीले देखिरहेका छौँ। त्यो कारणले जुन इच्छा शक्ति भयो भने केही कुरा पनि कुरा रोकिँदो रहन्छ भन्ने चाहिँ त्यो उदाहरण हो। तर हामीले चाहिँ डिएक्सनमा गर्छौँ भन्ने इच्छा शक्ति बनायौँ भने यहाँ चाहिँ अलरेडी एउटा अटोमेटिक सिस्टमहरू छ, अटोमेटिक रेडिमेड प्रडक्टहरू छ, यसलाई नै हामीले बुझेर अरूलाई सेयर गर्दै अगाडि बढ्ने हो है त। र तपाईँ हेर्नुहोस्, संसारको धनी व्यक्ति हुनुहुन्छ बिल गेट्स, उहाँले के भन्नुभएको छ, I just show my plan to 1200 people, 900 said no, 300 people showed some interest, only 85 actually did anything, 35 of those were serious and 11 made me billionaire भन्नुभएको छ। हेर्नुहोस् त, जो पनि व्यक्तिले केही एउटा काम गर्छ भने हामीले बिल गेट्सलाई हेर्न सक्छौँ। इभन हिजो डाक्टर लिमले चाहिँ सुरुवात गर्दाखेरि नै हामीले डाक्टर लिमको मुखबाट सुन्न सक्छौँ कि 20 जनालाई मिटिङमा बोलाउँदाखेरि वान वर्ल्ड वान मार्केट भन्दै जाँदाखेरि कसैले नै विश्वास गर्नु भएन, कतिजना टोयलेट जान्छु भनेर जानुभएको, मिटिङबाटै फर्किनु भयो। लास्टमा मिटिङमा 3 जना मात्रै हुनुहुन्थ्यो मेरो कुरा सुन्ने भनेर उहाँले भन्नुहुन्छ। त्यस्तै हामीमा पनि लागु हुन्छ सुरुवातको दिनमा, होइन त? अब हामीलाई मैले अघि पनि भने होइन, फ्यामिलीले सपोर्ट गर्दैन, धेरै त्यस्तो साथीहरूले सुन्नुहुन्न, बुझ्नु हुँदैन, यो गर्ने काम होइन त्यस्तो भन्नुहुन्छ। तर यहाँ चाहिँ छानिएर आउँछ कि जसले जीवनमा केही गर्छु होइन भन्ने व्यक्तिहरू मात्रै आउनुहुन्छ कि हामीसँग है। केही गर्छु, राम्रो ठाउँ अवसर पाएँ भने सबैले नकार्नु हुँदैन, तर कमले मात्रै त्यो गर्ने चाहिँ चाहना राख्नुहुन्छ। त्यस्तै हामीले ब्रिगेडबाट पनि सिक्न सक्छौँ, सबै क्षेत्रमा त्यही हो है। त्यो भएर हामीले चाहिँ यो कुराहरू चाहिँ एकदमै बुझ्न जरुरी छ, यो कुराहरूलाई बुझेर अगाडि बढौँ, यो नै म हजुरहरूलाई भन्न चाहन्छु। हाम्रो यो डेली प्रोग्राम भएको हुनाले धेरै लामो जाँदाखेरि पनि अलिकति प्रोग्राम नराम्रो, मतलब अलिकति खल्लो हुन जान सक्छ। धेरै हामी डेलीमा प्रोग्राम गर्छौँ, त्यसकारण म धेरै लामो समय नगइकन लगभग लगभग अन्तिममा म आइसकेको छु मेरो कुराहरू भनाइहरू राखेर। र knowledge is a treasure but practice is like key to it. ज्ञान खजना हो तर अभ्यास चाहिँ खोल्ने चाबी हो। तपाईँ हामीले यो शब्दबाट हामी के बुझ्न सक्छौँ भने यो सेन्टेन्सबाट जब जति पनि हामी दिनदिनै ट्रेनिङ लिएका छौँ अथवा फेसबुक लाइभ हेरेका छौँ, त्यसबाट हामीले केही त सिकेका छौँ, हामीले ज्ञान हाम्रो दिमागमा केही न केही त हालेका छौँ है, केही न केही हामीले भरेका छौँ होइन। विभिन्न मोटिभेसनल स्पिकर सरहरूदेखि लिएर धेरै हामीले फेसबुक लाइभमा संसारभरिको डिएक्सएनको सफल लिडरहरू हामीले सुनेका छौँ, तर हामीले अभ्यास गरेनौँ, त्यसलाई आफ्नो जीवनमा चाहिँ त्यसलाई प्र्याक्टिस गरेनौँ भने हामी त्यसमा अगाडि बढ्न सक्दैनौँ अथवा हामी त्यो खुड्कीलाई पार गर्न सक्दैनौँ, हामी त्यो हाम्रो डेस्टिनेसन, हाम्रो गन्तव्यमा पुग्न सक्दैनौँ। त्यस कारणले अभ्यास भनेको चाहिँ चाबी हो हाम्रो जीवनमा सफल हुनको लागि। त्यस कारणले हामीले अभ्यास गर्दै अगाडि बढ्न जरुरी छ। सुनेर मात्रै यस्तो हुन्छ, यस्तो गर्नुपर्छ भनेर मात्रै हुँदैन कि हामीले अभ्यास गर्दै अगाडि बढ्नुपर्छ, अनि मात्रै हामी त्यहाँ पुग्न सकिन्छ। Nothing is impossible. DXN चाहिँ धेरै सजिलो छ अरूभन्दा, अरू प्लेटफर्मभन्दा हामीले देखिरहेका छौँ र अरू प्लेटफर्ममा पाउने कुरा, डिएक्सनमा पाउने कुरा अरू प्लेटफर्ममा हामीले पाइँदैन। यो अनुभव मैले गरिसकेको छु र तपाईँहरूलाई नै अध्ययन गर्नुहोला होइन। कहिले पनि जीवनलाई चाहिँ सरल नलिनु होला र एउटा कम्फोर्ट जोनमा चाहिँ नबस्नु होला, कम्फोर्ट जोनबाट बाहिर निस्किनु होला। जीवनमा चाहिँ रिस्क लिन होइन, अलिकति कहीँ जानु पऱ्यो भने अल्छी गर्ने अथवा त्यहाँ जानलाई चाहिँ अग्रसर नहुने त्यस्तो नगर्नु होला। जस्तै साथीहरूले मिटिङमा चाहिँ बोलाउनु भएको छ भने आइदिनु होला। मिटिङमा चाहिँ राम्रो कुराहरू सेयर भइरहेको हुन्छ डिएक्सनको मिटिङमा। तपाईँ हामी बिजनेसै नगरौँला तर जीवनमा व्यक्तित्व विकास होइन, अरू धेरै कुराहरू पनि यहाँ लिडरहरूले होइन सेयर गर्नुहुन्छ होइन। जुन कुरा हामी कुनै पनि क्षेत्रमा एज अ लिडरको रूपमा काम गर्नको लागि एकदमै उपयोगी युजफुल हुन्छ त्यो कुराहरू। जस्तो म आफ्नो अनुभवमा के हुन्छ भने मैले एउटा सानो स्कुल जीवनदेखि नै क्लासमा मोनिटर होइन देखि लिएर म एउटा इन्डियन आर्मीमा पनि कुनै समय भर्ना भएको थिएँ, त्यहाँ पनि मैले एउटा लिडरको काम गरेको थिएँ। त्यसपछि म यहाँ मलेसिया आइसकेपछि कम्पनीमा पनि मैले लिडरको काम गर्दै आइरहेको छु सुरुवातको दिनदेखि। तर त्यो लिडरहरू भनेको मलाई चाहिँ त्यति युजफुल जस्तो लागेन जीवनमा है। त्यो भनेको त्यहाँ गरिन्जेल मात्रै काम हुने रहेछ जस्तो लाग्यो मलाई चाहिँ है। त्यो त्यतिखेर छोडेपछि सिद्धिने रहेछ कि त्यो लिडरसिपको कुराहरू। तर हाम्रो यो डिएक्सनमा छ नि, हामी इभन हामी बाँचिन्जेल त हाम्रो छँदैछ, तर हामी चाहिँ यो संसारमा रहँदा पनि हामीले जुन गरेको काम, जुन हामीले लिड गरेर बनाएको टिम होइन, त्यो चाहिँ सधैँ रहिरहनेछ। र मलाई अहिले चाहिँ एउटा डिएक्सनले जीवनमा एकदम उमङ्ग ल्याएको छ, एकदम खुसी ल्याएको छ र जीवनमा ठुलो ड्रिम मैले बनाएको छु। डिएक्सनमा एउटा क्राउन एम्बेसडरको ड्रिम मैले बनाएको छु। अवश्य म त्यसमा सफल हुनेछु। मलाई एकदमै दृढ विश्वास छ। त्यो सबै कुरा मलाई चाहिँ डिएक्सनले दिएको हो। र तपाईँ हामी यसमा हातेमालो गरेर अगाडि बढौँ। क्राउन एम्बेसडरको ढोका हाम्रो मिनाराम सरले खोलिदिइसक्नु भएको छ नेपालमा। अब उहाँले त त्यो सबै खुड्किला पार गरेर उहाँले चाहिँ सबै त्यो मेहनतहरू, त्यति दुःख कष्ट पीडा होइन, रेप जति जे गर्नुपर्ने थियो गरेर उहाँ चाहिँ त्यो श्रेणीमा पुगिसक्नुभयो। हामी पनि त्यति नै दुःख गर्नुपर्ने छ। हामी त्यहाँ नपुग्नुको एउटै मात्रै कारण हो, हामीले चाहिँ त्यो अनुसार काम गरेका छैनौँ, त्यो अनुसार मेहनत गरेका छैनौँ, त्यति हामीले सङ्घर्ष गरेका छैनौँ। त्यो नै हामी चाहिँ अब हामीमा कमी हो। यदि हामीले उहाँले जस्तै गर्न सक्यौँ भने अवश्य पनि डिएक्सनमा सबैलाई समान अवसर छ, सबैलाई राइट चोइस हो डिएक्सन। राइट जीवन सफल बनाउनुको लागि हामी सबै चाहन्छौँ कि प्रशस्त पैसा होस्, प्रशस्त के अरे समय होस् होइन, चाहे ठाउँमा जान पाओस्, फ्यामिलीसँग समय बिताउँ, सबैको चाहना हुन्छ नि त। त्यही हो हाम्रो उद्देश्य नै हामी जब गर्नुको पनि, तर जबबाट त्यो असम्भव छ मित्रहरू। इभन हाई लेभलका प्रोफेसनल व्यक्तिहरू पनि त्यो पाउनु भएको छैन, हामीले देखिरहेका छौँ र आज डिएक्सनलाई अँगाल्नु भएको छ। र तपाईँहरूले आजैबाट नयाँ हुनुहुन्छ भने यसलाई बुझ्नुहोला, अध्ययन गर्नुहोला। सबै मेरो कुरालाई मान्नुपर्छ भन्ने पनि त्यो पनि म भन्दिनँ होइन। तर अहिले त हाम्रो त स्मार्टफोन गुगलको युग छ, हामी जे चाहन्छौँ यहीँभित्र छ। अहिले त को कस्तो व्यक्ति भनेको 5 मिनट त्यहाँ अथवा 2 मिनट उहाँले चाहिँ त्यो फोन दिनुभयो र उहाँको हिस्ट्री फोनमा हेर्नु छ भने थाहा भइहाल्छ के भन्न चाहनुभएको, के उहाँले हेर्नुहुन्छ, के खोज्दै हुनुहुन्छ जीवनमा भन्ने कुरो। यस्तो युग आयो होइन। अब यसलाई चाहिँ हामीले सदुपयोग गरेर, समयलाई सदुपयोग गरेर फेसबुक युज गर्दा पनि हामी एउटा चाहिँ राम्रो एउटा चाहिँ अवसर यहाँ चाहिँ हामीले पाइरहेका छौँ। इभन अहिलेको हाम्रो पेन्डेमिक होइन, अहिलेको हाम्रो यो पीडादायक अवस्था होइन, अहिले त एउटा बाँच्न नै कति मान्छेहरूलाई मुस्किल भइरहेको छ। यस्तो अवस्थामा पनि डिएक्सनमा धेरै लिडरहरूले राम्रो इन्कम लिइराख्नु भएको छ र अवश्य पनि हामी एउटा अर्ग्यानिक नेचुरल एउटा जडीबुटीहरूको राजा प्रडक्ट हामी युज गर्छौँ भने अवश्य हाम्रो इम्युनिटी भनेको त स्ट्रङ हुने नै भयो र हामीलाई कुनै रोगसँग पनि डर छैन होइन। डर भन्नाले हामी त्यति लापरवाही हुनु त भएन, हामी त्यो सतर्क आफ्नो ठाउँमा चाहिँ हामी सतर्क त हुनु पर्यो। किन चाहिँ बेकारमा सङ्क्रमण भएर अलिकति क्वारेन्टाइन बस्ने यो झन्झट त किन गर्नु र त्यसमा हामी सतर्क सेफ त रहनु पर्यो। भए पनि त्यस्तो डर हामीमा छैन, किनभने हामीलाई त्यो विश्वास छ कि हामी पहिल्यैदेखि नै हामी इम्युनिटी बढाउने काम गरिरहेका छौँ र हाम्रो शरीर त्यो सबै समस्याहरूसँग फाइट गर्न सक्छ, लड्न सक्छ, जुझ्न सक्छ भन्ने हामीमा दृढ विश्वास छ।
त्यस कारणले पनि हाम्रो प्लेटफर्म सबै कुरालाई हेर्दाखेरि health is the greatest wealth भनेर मैले अघि नै भने, होइन? सबै कुरालाई हेर्दाखेरि हामी चाहिँ एकदमै सही ठाउँमा छौँ। यसमा तपाईँहरू कन्फिडेन्ट भएर अगाडि बढ्नुहोस्। तपाईँहरूले मलाई सुनिदिनु भयो, समय दिनुभयो, मैले जति पनि आफ्नो अनुभवहरू सेयर गरेँ, यसलाई राम्रोलाई मनमा राखिदिनु होला। यदि नराम्रो केही बोले जस्तो मलाई लाग्दैन, तर त्यस छ बोलेको रहेछु भने त्यसलाई चाहिँ नेभर माइन्ड नगरिदिनु होला, होइन? तर त्यस्तो केही भयो भने हामी फेरि फेरि पनि हामी फेसबुकमा इनबक्समा अथवा कुनै सोसियल मिडियामा भेटेर पनि कुरा गर्न सक्छौँ इनबक्समा भन्दै मेरो आजको सेसनलाई मैले कतिसम्म निभाउन सकेँ, हजुरहरूले नै मूल्याङ्कन गरिदिनु होला मेरो अनुभवको लागि भन्दै हस् त देवेन्द्र sir, thank you, thank you everyone, see you at the top even यदि इफ।